यो एन्फाको विवादको कुरा भन्दाखेरि फर्स्ट स्टार्टिङदेखि कुरा गर्दाखेरि अब हामीलाई बोलाएर चौधवटा क्लबसँग कुरा भएर एउटा सहमति चाहिँ राष्ट्रिय लिगको कुरा आयो। राष्ट्रिय लिगको कुरा आयो। राष्ट्रिय लिगपछि अब शहीद स्मारक लिगको पनि उहाँले कुरा गर्नुभयो। फर्स्ट चाहिँ अब राष्ट्रिय लिगमा जान्छु म, राष्ट्रिय लिगमा चाहिँ 14वटा क्लबले अब खेल्ने भनेर सबै तयारी साथ भयो। त्यसपछि अब सबैले थाहा भएको कुरा हो, खेलाडी सङ्घले गएर अलिकति प्रेसर दिनुभयो उहाँले। प्रेसर दिइसकेपछि यो राष्ट्रिय लिगको कुरा चाहिँ अब मन्त्रीज्यू कहाँ लग्यो होइन, यता लग्यो उता लग्यो, तर केही निकास आएन होइन। अब खेल्न पनि पुसमा छ, आज 10 गते भइसक्यो, अहिलेसम्म केही निकासै आएको छैन राष्ट्रिय लिगको होइन। अब राष्ट्रिय लिग खेल्ने भन्नुहुन्छ कहिले, अब कस्तो भयो भने अब अहिले देखेको चाहिँ समग्र फुटबलको कुरा गर्दाखेरि क्लबहरूलाई कन्फ्युज बनाइदिनु भयो कि उहाँहरूले, क्लबहरू कन्फ्युज छ कि। अब हामीले त भनेको छौँ त राष्ट्रिय लिग पुसमा स्टार्ट गर होइन, हामी खेल्छौँ होइन। अब त्यो किन विधानमा पनि भएको कुरा रहेछ, राष्ट्रिय लिग भन्ने विधानमा पनि छ। र अर्को कुरा यो राष्ट्रिय लिग अहिले नभए धेरै लामो समय भइसक्यो कि राष्ट्रिय लिग भएपछि हामीलाई पनि प्र्याक्टिस हुन्छ, हामीले पनि खेलाडी अहिले सबैलाई लुकाउनु पर्ने कुरै छैन, खेलाडी एकदमै कम छ। अब शहीद स्मारक लिगको लागि पनि एउटा प्र्याक्टिस हुन्छ नि त। अब जस्तो होम आर्मी पुलिस भनौँ न, यिनीहरूको होम छ नि त होइन, होममा गएर पनि खेलिन्छ, सबै कुरा हुन्छ नि त्यसमा। र हाम्रो चाहिँ क्लबहरूको चाहिँ अलिकति क्लबहरूलाई चाहिँ हामीलाई चाहिँ अलिकति लोभ भनेको चाहिँ राष्ट्रिय लिगमा खेलाडी पाइन्छ र हामीले चाहिँ अब त्यसपछि राष्ट्रिय लिग सकिएको एक हप्ता दुई हप्तापछि सिधै तयारी गरेर शहीद स्मारक लिग चाहिँ घोषणा गरेर अनि गएर खेल्ने भन्ने कुरा हो हाम्रो चाहिँ। हामी चाहिँ दुइटै खेल्ने होइन। म त एकदमै दुःखी छु क्लबले होइन। यस्तो छ एकैछिन यो कुरा यो कस्तो भने राष्ट्रिय लिग भनेर जुन अहिले त एकदमै क्रिटिकलै सिचुएसन छ नि त, राष्ट्रिय लिगमा कति कुरामा विधानलाई पनि टेकेर जान सकिन्छ कि होइन। जुन अब कस्तो कुरा आयो, फ्रेन्ड्स क्लबको मात्रै कुरा आएन, समग्र सबै क्लबको कुरा आयो नि त, या जिल्लाको पनि कुरा आयो यहाँ फेरि होइन। जिल्लाको पनि कुरा कसरी आयो भन्दाखेरि एन्फा के अरे एन्फा प्रेसिडेन्ट लिग त भयो नि त होइन, प्रेसिडेन्ट लिगबाट चारवटा जिल्ला त अलरेडी क्वालिफाई भइसकेको छ नि त, अब फेरि उहाँहरू नखेल्ने त होइन। यसको लागि चाहिँ यो अब तपाईँलाई थाहा छ कि छैन, हाम्रो खेलाडी सङ्घ एन्फा र क्लबबाट चार चारजना प्रतिनिधि भएर हिजो चाहिँ मिटिङ बसेको थियो। यसमा चाहिँ हाम्रो चाहिँ प्रस्ताव के हो भने मैले अघि पनि भने खेलाडी पाइन्छ र धेरै खेलाडीहरूले खेल्नलाई 10वटा क्लब मात्रै भयो राष्ट्रिय लिग भयो भने त राष्ट्रिय लिगलाई कसरी लग्ने भन्दाखेरि 18वटा क्लबै खेल्ने हिसाबले हामी अगाडि जाउँ भनेर 18वटा क्लबबाटै आउने कुरा, किन जिल्ला पनि पऱ्यो, 14वटा ए डिभिजन क्लब अलरेडी छँदैछ, अनि सबै खेलाडीले पनि खेल्न पाउने भयो त्यसमा होइन। खेलाडी हामीले पनि चुज गर्न पायो नि त त्यसपछि, र अनि शहीद स्मारक लिगको लागि चाहिँ हामी तयारी हुने भयो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ खास त्यो हो कुरा। चाह्यो भने त गर्न सकिन्छ जस्तो देखिन्छ। मैले अघि नै भने राष्ट्रिय लिग सकिसकेपछि एउटा टाइमलाइनमा गएर या अगाडि नै टाइमलाइन, अब पर्सि 12 गते पनि मिटिङ बोलाएको छ, त्यहाँबाट फाइनल भइहाल्छ यो कुरा होइन। अब यो गर्नु खेलाडी क्लब जिल्ला मात्रै होइन क्या, सबै यो नेपाली जुन फुटबल प्रेमीहरूलाई चाहिँ म एउटै कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँको यो कुरा त अब कडी कमजोरी सबैतिरबाटै भएको हो। अब यो कुरामा अलिकति मैले जोड्न चाहेँ, यो आजभन्दा 3 वर्ष अगाडि जुन अहिले खास हामी त जहिले पनि सेन्टर भेन्यूमा खेलिरहेको, अब एएफसीको लाइसेन्सिङदेखि लिएर मलाई पनि भर्खर थाहा हुने, म पनि भर्खर आएको 3 वर्ष भयो। अब यो चाहिँ कसरी 16मै हामीले ट्रायल गर्ने कुरा थियो कि 16मै एन्फासँग हामीले बसेर कुरै गरेको हो। 16कोलाई चाहिँ सेन्टर भेन्यू तपाईँको हेटौँडा बनाएर हेटौँडाबाट चारैतिर फुटबल खेलाएर हेरेर कति के लाग्छ र कसरी हामी जाने मोबिलाइज हुने क्लबहरू भन्ने चाहिँ कुरा थियो। त्यो पनि भएन उहाँबाट, 3 वर्ष अगाडि कुरा है, म फर्स्ट मैले 16को कुरा गर्दैछु। त्यसपछि आयो तपाईँको, त्यसपछि त्यो केही पनि भएन, बीलाई पनि प्र्याक्टिस गर्ने कुरा आयो, बीको विवाद तपाईँहरूलाई मैले लुकाउनु पऱ्यो नि थाहा छँदैछ होइन। त्यसमा नि एन्फा फल्ट देखियो, किनभने क्षतिपूर्ति दिनु भनेको नि कडी कमजोरी हो नि त एन्फाको, कडी कमजोरी भएर त्यो पनि त्यहाँ पनि उहाँहरू चुक्नुभयो। त्यसपछि आयो, त्यसपछि तपाईँको महिला लिग सुरु हुनु 3 महिना या 4 महिना अगाडि, मलाई राम्रोसित अलिकति याद छ, अनिलजी हाम्रो मसेन्द्र क्लबको अनिलजी, म अनि हाम्रो महासचिवज्यू, अनि त्यसपछि हाम्रो खेलाडी सङ्घको अध्यक्ष विक्रम लामाज्यू त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ गर्दाखेरि उहाँले चाहिँ एउटा प्रेसर दिइराख्नु भयो, यो सर यो त यसरी जाँदैन, अब अहिले शहीद स्मारक लिगको लागि होम एन्ड अवे भन्नुभएको छ, कसरी लग्ने भन्दाखेरि हामीले पनि त्यो बेला भनेको थियो, किन हामीलाई टाइम चाहिन्छ है, त्यो बेला लगभग 10 देखि 11 महिना बाँकी थियो है, मैले अलिकति बिर्सेँ। त्यो बेला गरेर सुरु गरे भए त्यो बेला हामीले सबैले आफ्नो आफ्नो होम गरेर भनौँ न, अब एन्फा पनि।